कस्तो भोक लाग्छ। घर फेरि केही भातसात केही पाकेर आइन्छ। यो बाउ पनि लास्टै रहेछ नि, भातसात केही पकाएन। खानासाना नपकाएर यो बाउ गएछ कता?
कता जानु नि, कामतिर जानु भयो रक्सी खान, त्यसै रिसाउँछ मान्छे पनि।
तँलाई कसरी थाहा भयो मेरो बाउ रक्सी खान गएको भनेर?
थाहा नि हुनुपर्छ र, रक्सी खान गएको पनि मेरै आँखाले देखेको।
तेरै आँखाले देखेको रहेछ भने तँ बाँचिस्। यदि यो कुरा सरासर झुटो रहेछ भने तँ चिप्लेको हातबाट चिप्लिस्। बुझिस् नि? याद राख।
डर न म तँसित, के को फुर्की लाग्छ नि यहाँ? भएको कुरा चाहिँ भनिदिन्थ्यौँ के अरे?
छोटो मिठो। छोटो मिठो।
हजुर। ए काका पनि कस्तो मान्छे होला, बजारबाट चाहिँ ग्यास बोकेर यहाँ ल्याउन सक्नुहुन्छ, अहिले चाहिँ यहाँबाट घर लान सक्नुहुन्न? म त सक्दिनँ ग्यास बोक्न, तपाईँको छोरालाई बोलाउनु यहाँ खुरुक्क लाएर, म त गएँ दोकान।
हे, सक्दिनँ म त, आफैले लिएर आउनु, यत्रो बाटो लिएर आउनु सक्ने?
ओहो। ल, आफै लानु पर्ने भयो।
छोटो मिठो। छोटो मिठो।
निशा, यसो गरौँ भो।
कसको के गर्ने हो?
हेर्न फेरि यो त्यसै रिसाउँछ।
म किन रिसाउने हो र? के भन्नु लागेको त्यसो भन खुरुक्क।
तँ र म मिलेर एउटा काम गरौँ, हुन्छ?
त्यस्तो के काम हो र?
काम कस्तो हुनु नि, लाखु हेर्ने काम। यति पनि थाहा छैन?
ए, लाखु हेर्ने काम? पहिले कसले हेर्ने लाखु भन त?
काम भन्ने कुरा दुइटाले बाँडेर गर्नुपर्छ। हे, म भन्दा तँ अलिकति सानी छस्, त्यसैले पहिले सुरु तैँले लाखु हेर, त्यसपछि म आएर हेर्छु, बुझिस्?
ए, कुरा यस्तो पो, अहिले चाहिँ मैले लाखु हेर्न पर्ने, तँ चाहिँ घरतिर जान पर्ने, म त हेर्दिनँ लाखु साखु।
ल त गर, काम भन्ने कुरो मैले बाँडिसकेँ, म घर जान्छु, तेरो हो जिम्मा हे, बुझिस्? एउटा मकै मात्रै च्याते भने तँ पर्छस् जिम्मा, बुझिस्? म चाहिँ लागेँ, बुझिस् कि बुझिनस्? म लागेँ।
लु भो, म पनि हेर्दिनँ लाखु साखु। कसै यहाँ थर्काउँदा पनि डराउने मान्छे पनि होइन म। म पनि लाग्छु घरतिर, हेर्दिनँ लाखु साखु।
यसो गाउँतिर घुम्न जाने भनेको यसो ऐना हेरौँ न कपडा लुगा। म पनि मान्छे खाइलाग्दै हो। ए, बाबु रहेछ। होइन, के गरिरहेको तपाईँले त्यहाँ? ए, कहाँ झार काटेर बसेको तपाईँ? यहाँ मान्छेलाई भोक लागेर कस्तो भयो, भित्र आएर खाना पकाउनु। अनि के त मैले पकाउने? खुरुक्क आएर पकाउनु। ए बा, कस्तो भोके बस्ने हो र? बरु म गाउरी लिएर गइहाल्छु पानी लिन। होइन, गाउरी चाहिँ कता हो? हैत्तेरी। ल बाउ, म तु जान्छु, तु आउँछु है पानी लिएर। ल, हुन्छ। जमाना कहाँदेखि कहाँ पुगिसक्यो। हाम्रो गाउँमा फेरि पानी पनि आएको छैन। अर्को गाउँमा खलल्ल पानी छ, हाम्रो गाउँ पनि सुक्खा, गाउरी बोकेर हिँड्नु पर्यो।
लो, पानी पनि भरियो, अब हात धुनु पर्यो।
हैत्तेरिका, धारामा यो पो? उफ, घर फर्किनु क्या? होइन, फेरि बाउले एकैछिनमा आऊ भने घर खाना पकाउने पानी एक थोप पनि होइन। मान्छेलाई भोक लागेर कस्तो भयो, बरु चुप्प लाएर पानी भरिदिन्छु अनि हिँडिदिन्छु।
कसले आएको कुनि यहाँ फुर्की, त्यही पनि गाउरी छेतारेर पँध्रामा।
ओ फुच्ची, बढी नबोल है फेरि। मैले थेचारी छु त आफ्नै गाउरी, तँलाई किन चासो पासो? आफ्नो गाउरी भर अनि बाटो लाग, म भर्छु।
छैन मलाई त्यस्तो चासो, अरूको चासो पासो। तैँले यहाँ गाउरी छेतारे मेरो सातो गयो, त्यही भएर तँलाई सम्झाकी बुझिस्? बरु तँलाई जस्तो फुच्ची कसले भनेको नि यहाँ?
यो फुच्ची खाते भाइ, यो त हाम्रो दाइहरूको लागि नर्मल कुरा हो। तँ किन सिरियसली हस्? बरु आफ्नो पानी भरेर बाटो लागिहाल त, म भर्नु पर्यो।
तँ त पागल मात्रै होइनस् कि, महापागल भइसक्यो त। अरूसँग कसरी बोल्ने थाहा पनि छैन। त्यस्तोसँग बोलेर के काम? म त जान्छु घर।
मलाई चाहिँ पागल भन्छ, आफू चाहिँ के के न सजन भयो जस्तो गर्छ। गए हुन्छ आफ्नो बाटो, बढी ल्याङ ल्याङ गर्छ फुच्चीहरू भएर।
ल ल, तपाईँ त अब यो गाउँको धनी हुनुभयो रहेछ कि नै? ठिकै हो, अब हामी जस्तो यस्तो फुच्चीलाई नि कहाँ मान्छे बनाउनु साध्य हुन्छ त नि? म त गएँ घरमा।
यो हो त सही, बल्ल फुच्ची लाइनमा।
छोटो मिठो, छोटो मिठो।
तेरै आँखाले देखेको रहेछ भने त बाँचिस्, यदि यो कुरा सरासर झुटो रहेछ भने त चिप्लेको हातबाट चिप्लिस्, बुझिस् नि? मलाई चाहिँ पागल भन्छ, आफू चाहिँ के के नै सजन भयो जस्तो गर्छ। गए हुन्छ आफ्नो बाटो, बढी ल्याङ ल्याङ गर्छ फुच्चीहरू भएर। यो फुच्ची खाते भाइ, यो त हाम्रो दाइहरूको लागि नर्मल कुरा हो। त किन सिरियसली हस्, बरु आफ्नो पानी भरेर बाटो लागिहाल त, म भर्न पर्यो।